अलिकति ठुलो स्वरमा भनिदिनुहोस् न, रामचन्द्र भगवानको। अब अहिल्यामाथि भगवान श्री रामले कृपा गर्नुभयो। नेपालको जनकपुर आउँदै हुनुहुन्छ मेरो प्रभु श्री राम। मर्यादा छ, प्रेम छ, सरलता छ राममा। रामो विग्रहवान धर्म, साक्षात धर्मको एउटा आदर्श हुनुहुन्छ। अब नेपालको जनकपुरमा आउनुभयो। राजा जनकले शिवधनुषको आयोजना गरेका थिए। अब यो शिवधनुषको प्रसङ्ग अलिकति म जोड्छु, यसलाई तपाईँहरूले छर्लङ्ग हुनुहोला। र राजा जनकले एउटा यस्तो शर्त गर्नुभएको छ, जसले यो धनुषमा जसले चाँदो चढाउँछ त्यसलाई म छोरी विवाह गरेर दिन्छु। किन यो निर्णय गर्नुभयो, के खास कारण के थियो यसको? यो प्रसङ्गलाई तपाईँहरूले बुझ्नुहोला है। अहिले नेपालको जनकपुर यति सम्पन्न थियो भक्तजन, यति वैभव थियो, मिथिलापुरी भनिन्छ जसलाई। आहा, 12 वर्षसम्म अनिकाल पर्यो, मान्छे भोकै मरेनन् अरे। कति न्याय व्यवस्थापन हेर्नुहोस् राजा जनकको मिथिलामा 12 वर्षसम्म पानी परेन, तर पानी नपरे पनि प्रजाहरू भोकै मरेन। सारा त्यस्ता अन्न बाली त्यति इन्तजाम गरेर राजा जनकले राखेका थिए। तर के कारणले पानी परेन मिथिलामा? कसले पाप गर्यो? पानी नपर्नुको कारण के हो? पाप। कस्तो पाप? अब यहाँ प्रसङ्ग तपाईँहरूलाई पूर्ण रूपले सुनाऊ। जब पानी नपरेपछि हाहाकार भयो, 12 वर्षसम्म प्रजाहरूले शिकायत गरेनन् राजा जनकलाई। तर 12 वर्ष भयो, अब प्रजाहरूले भने यस्तै 2-4 वर्षहरू खडेरी पर्यो भने बा भोकै पछिको समस्या हुने हो कि भनेर सारा प्रजाहरू मिलेर नेपालका मिथिलापुरका राजा, मिथिला राजा जनकको सभामा सारा प्रजाहरू उपस्थित भए। कथा ध्यान दिई सुन्नु होला है। साराका सारा प्रजामण्डलीहरू गए। किन? राजालाई निवेदन गर्नको लागि, गाली गर्नको लागि होइन। यथा राजा तथा प्रजा। राजा कसलाई भनिन्छ? प्रजाहरूमा जो रमणा गर्दछ त्यसलाई राजा भनिन्छ। अहिलेका राजाहरू त कुरै नगर्नु। अहिलेको राजनीतिक, अहिले राजा भनेको देश चलाउनेवाला व्यक्ति, चाहे त्यो हामीले मन्त्री, प्रधानमन्त्री सम्झ्यौँ, राष्ट्रपति सम्झ्यौँ, होइन, उसलाई भनेको। त अब यसरी बुझ्नुहोस्, राजा जनकको दरबारमा सबै प्रजाहरू भेला भएर गए सल्लाह गर्नको लागि। राजालाई निवेदन गर्नु पर्यो, के कारणले हो पानी परिरहेको छैन, अन्न बालीहरू उत्पन्न हुन छोडेको छ। हो, त्यसो भएको हुनाले अब हामी सबैजना जाउँ भनेर प्रजाहरू सबै मिलेर मिथिलामा जनकपुरमा पुगे। राजा जनकले प्रजाहरूसँग गएर भेट गर्नुभयो र उनीहरूले सुनाए, प्रभु हामी वैभव सम्पन्न छौँ, हामी सर्वगुण सम्पन्न छौँ, तर 12 वर्ष भइसक्यो आजसम्म पानी परेको छैन। यसरी नै पानी परेन भने भोकै मरिन्छ, खडेरी पर्छ कि, प्रजाहरूमा एकैचोटि अनिकाल लाग्ने हो कि। ओहो, प्रजाहरूले यति भनेर गए पछाडि राजा जनकले शुभ सन्देश दिनुभयो, तपाईँहरू धैर्य गर्नुहोला, यसको उपाय म केही न केही गर्नेछु। अब के गर्नुभयो? कुनै पनि सल्लाह लिनु पर्थ्यो भने सन्तहरूसँग गएर सल्लाह लिनु। अहिले साधुहरूका कुरा मान्दैन, सन्तहरूका कुरा कसैले पनि मान्दैन। साधुले यसो धर्म गरौँ पुण्य गरौँ भन्यो भने जोगीहरू पनि अब गर्न थाले राजनीतिक भन्छन्। देशलाई कसरी चलाउनु पर्ने हो योगीहरूलाई थाहा हुन्छ, भोगीलाई थाहा हुँदैन। शान्ति कसरी आउँछ? मैले भोट चाहिँ मागेको होइन है, फेरि चुनावमा उठेको होइन। मैले भन्न खोजेको के हो, दर्शन चाहियो नि त्यहाँ, प्रेम चाहियो नि त्यहाँ, आदर्श चाहियो नि त्यहाँ। त्यसैले राजा जनकले के गर्नुभयो, के कारणले पानी परेन? साधु सन्तहरू जनकपुर मिथिलाभरिका ब्राह्मणहरूलाई बोलाउनु भयो। मिथिलाभरिका सम्पूर्णलाई बोलाएर राजा जनकले भन्नुभयो के कारणले पानी परेन। गुरु शतानन्द हुनुहुन्थ्यो राजा जनकका गुरु, के शतानन्द। के कारणले यो परिस्थिति भइरहेको छ भनेर भन्दा धरतीमा पाप बढेको छ, यो मिथिलामा केही न केही पाप बढेको छ, त्यस कारणले पानी परेन।
के गर्नुपर्छ त भनेर भन्दा ज्योतिषाचार्य गुरुहरू सबैसँग सल्लाह गरियो, धरतीमा यदि धेरै अकाल पर्यो, पानी परेन भने अब एउटै मात्रै उपाय छ। के भन्दा राजाले रानीले के गर्नुपर्छ? हलोले, सुनको हलोले पृथ्वी जोत्नुपर्छ। सुनको हलो बनाइयोस् सन्तहरूले भने। त्यो सुनको हलोमा जुन त्यो जोत्ने मान्छे हुन्छ नि, अनो पकड्ने होइन, के अनो के भन्छ त्यसलाई, जो हलोको त्यो माथिको अनो जोतिया छैन के भन्छ, अनो होइन, बिर्स्यो सबैले, अब ट्र्याक्टर घरर चल्छन् होइन होइन, यता पकड्ने मान्छे थियो अनो, ठिकै भनेछु त मैले, धेरै वर्ष भए पछाडि बिर्सिँदै जाँदो रहेछ भक्तजन। हो, त्यो अनो पकड्ने गुरु शतानन्द र म अनो पकड्छु, अनि त्यस पछाडि एकतिर राजा अर्कोतिर रानी लागेर सुनको हलोले जोत्नु पर्छ, अनि मात्रै यहाँ पानी पर्छ। यज्ञ गरियोस्, भूमि शोधन भनिन्छ यो यज्ञलाई, के भनिन्छ? भूमि शोधन यज्ञ। अब पानी परेको छैन, अकाल परिरहेको, राजा तयारी हुनुभयो। ल हेर्नुहोस्, जोत्छन्। राजाले के भन्नुभयो प्रजाहरूलाई, भोक प्यास त्यो अलिकति नन्दीलाई चाहिँ अलिकति केयर गर्ने मान्छे छ मान्छेलाई अलिकति उता। र अब यतापट्टि के थियो त भन्दा राजा तयारी हुनुभयो प्रजाहरूको लागि। कति विनम्रता थियो राजाको, कति व्यवस्थापन हेर्नुहोस् त। ल ठिक छ। अनि राजा जनकले आफ्नै पत्नी, राजा जनकी पत्नीको नाम के हो? राजा पत्नीकी जनकी पत्नी सुनयना। सुनयना, तिमी अब हलो माथिको जुवा होइन, माथिको हो, त्यो जुवाको एकतिर तिमी लाग्नु, अर्कोतिर म लाग्छु। गुरु शतानन्दले हलो चलाउनुहुन्छ, हामीले भूमि शोधन गर्नुपर्ने भयो जनकपुरको, किनभने अब खडेरी परिरहेको छ, अब पानी पर्नेवाला छैन। त्यसो भएको हुनाले यो यज्ञ गरौँ भन्दा रानीले पनि स्वीकार गर्यो, सुनको हलो बनाइयो। अनि त्यस पछाडि गुरु शतानन्द आउनुभयो, राजा रानी एकातिर लागे, प्रजाहरू सबै भूमि शोधन यज्ञको लागि पछाडि पछाडि लागे, पछाडि पछाडि लागे। र यस्तो प्रकारले यज्ञ गर्नको लागि भनेर सुरु गरिएको थियो। अनि अलिकति हलो चलाउन थाल्यो, जाँदा जाँदै जाँदा जाँदै गर्दा अलि पर पुगे पछाडि एकैचोटि हलो धासियो, त्यो भासियो। गुरु शतानन्द गुरुको शरीरमा पसिना पसिना आयो, चिटचिट गर्दै पसिनाहरू आउन थाले। राजा जनकले पनि बल गरेर तान्नुहुन्छ, रानी सुनयनाले बल गरेर तान्नु तान्छन्, तर एकैचोटि त्यो भूमिमा गएर त्यो हलो गएर धासिसके पछाडि गुरुजीले भन्नुभयो, एकछिन पर्खिनुहोस् राजन, यहाँ के छ खनेर हेरौँ, यहाँ खनेर हेरौँ भनेर भन्दा त्यो भूमिमा खन्दै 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 गएर हेर्दा त त्यहाँ त एउटा माटाको घडा भेटियो। माटाको घडा भेटियो। यो घडा कसले ल्याएर राखेको थियो भन्दा रावणले ल्याएर राखेको थियो। किन रावणले, अब यो प्रसङ्ग यहाँहरूले श्रवण गर्नुहोस्। अब रावणले आफ्ना अनुचरहरू सैनिकहरूलाई भनेको थियो कि सबैसँग कर ट्याक्स लिनु भनेर, साधु सन्तहरूसँग पनि कर ट्याक्स लिँदो रहेछ, सन्तहरूसँग ट्याक्स नलिनु पर्ने हो। तर रावणले ऋषिमुनिहरूसँग के ट्याक्स दिने, तर ती दुराचारी असुरहरूले ऋषिहरूको शरीरबाट खुन निकाली निकाली भेला पारेर घडामा राखेको रहेछ, घडामा जम्मा गरेर राखेको त्यो खुन। अनि रावणलाई गएर जिम्मा दिए, ल हामीले यो ऋषिमुनिहरूसँग लिएको ट्याक्स हो, साधु सन्तहरूसँग लिएको ट्याक्स हो भनेर आज त्यो घडा जिम्मा दिने बित्तिकै रावणले के भन्यो? रावणले भन्यो यो कहाँबाट लिएर आएको भन्दा ऋषिमुनिहरूसँग निकालिएको ट्याक्स हो। के र अहिले एकैछिन नेपाल पत्रकार महासङ्घका सदस्य पत्रकार विनोद सापकोटाज्यू पाल्नु भएको छ, ताली बजाइदिउँ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यहाँ रावणले त्यो टेक्स्ट लियो, घडा लियो र रावणले जम्मा गरेर राख्न आँटेको थियो। रावणकी पत्नी मन्दोदरीले के भन्यो, के काललाई निम्त्याउँदै हुनुहुन्छ? के तपाईँले काललाई निम्त्याउनको लागि यो सारा कार्यहरू गरिराख्नु भएको छ? यो के काम गर्नुभएको छ तपाईँले? यो घडा यहाँ राख्नु किन? ऋषिमुनिहरूको यो रगत हो, ऋषिमुनिहरूको शरीरको रगत भएको हुनाले यो अर्काको रगत, साधुहरूको रगतलाई लिएर तपाईँले यहाँ राख्नुभयो भने यसबाट तपाईँको जिन्दगी पत्ता साफ हुनेछ, जिन्दगी तपाईँको निमित्यान्न हुनेछ भनेर रावणकी पत्नी मन्दोदरीले उनले खबरदार गरे।
अनि जब मन्दोदरीले यो भनिसके पछाडि रावणले भन्यो, अब कहाँ राख्ने, यो के गर्ने त भनेर भन्दा मन्दोदरीले भनिन्, जहाँ पनि यो घडा राखिन्छ, यो घडा राखेको ठाउँमा अकाल पर्छ, पानी पर्दैन, भोकमारी लाग्छ, किनकि ऋषिहरूको खुन हो यो, जबरजस्ती लिएको हो नि। रगत त दान गर्नुपर्छ, जसले रगत दान जीवन दान, रगत दान जीवन दान। महाराजजीले अहिले रगत ब्लड दान गरेर आउनुभएछ, मैले थाहा पाइनँ, म पनि जान्दिनँ। यहाँ रेड क्रसले अरे 30 गते यहाँ सम्भव हुने कुरो भइरहेको छ। कहिले कहिले ब्लड डोनेसन गर्नुपर्छ। तपाईँको शरीर स्वस्थ छ, प्रेसर छैन, सुगरहरू छैन, यदि राम्रो छ भने ब्लड रगत दान गर्नुपर्छ। तर जबरजस्ती रगत त निकाल्नु हुँदैन। त्यसैले यो जबरजस्ती निकालिएको रगत भएको हुनाले यो रगतले रावणको माथि शिरमा नाच्नेछ, जहाँ पनि रहनेछ, कलङ्क रहनेछ, कालो करतुत आउनेछ भन्ने बित्तिकै रावणले अब कहाँ लगेर राख्ने त यो घडा, हैन? यो घडा कहाँ लगेर राख्ने त भनेर भन्दा उसको अलिअलि बैर थियो। कोसँग भन्दा विदेह राजा जनकसँग। के को कारणले? रावण पनि शिवको भक्त, विदेह राजा जनक पनि शिवको भक्त। जनकलाई त भगवान शङ्करले धनुष नै दिनुभएको थियो, रावण कता कता चिडिराखेको थियो। यसै कारणले पनि उसले आफूले लङ्का पायो र पनि उसलाई खुसी थिएन। र उसले के गरेको थियो त भनेर भन्दा उसले विचार गर्यो, राजा जनकको भूमिमा मिथिलामा लगेर यो घडा चुपचाप राति गाडेर आउने भनेर सल्लाह दियो। अनुचरहरू आए, मिथिलामा आएर के गरे त भन्दा खबुल्टी खनेर त्यो घडालाई छोपेर राखेका रहेछन्। धेरै प्रसङ्ग जोडिन्छ, मैले तपाईँले बुझ्ने तरिकाले भनेको। अब त्यो घडालाई छोपेर राख्दै यस कारणले गर्दा 12 वर्षसम्म पानी नपरेको रहेछ। ल हेर्नुहोस्, यति एउटा कारण रहेछ हो। जब पानी परेन, अब सियोको त्यो हलो जोत्दै जाँदाखेरि जब यो घडामा गएर ठोकियो, खनेर हेरे, खनेर हेर्दाखेरि त त्यहाँ त एउटी सुन्दरी कन्या छिन्, लक्ष्मी हुन् कि सरस्वती हुन् कि, हेर्दा हेर्दै अत्यन्त सुन्दर कन्या देखिन्। कति राम्री, यति सुन्दरी। सबैले सोच्न थाले कि राम रघुबर की प्राण प्रिया भजुरे मन सीता सीता, राम रघुबर की प्राण प्रिया भजुरे मन सीता सीता। सीता
सीता सीता सीता हो राम रघुबर की प्राण प्रिया भजरे सीता सीता, रघुबर के प्रिया प्रिया
सीता सीता प्रिया भजुरे मन सीता राम रघुबर भजुरे मन सीता।
सीता सीता।
नेपालमै प्रकट भई सीताको र नेपालको त्यो सियोको धनुषबाट, त्यो घडाबाट साक्षात लक्ष्मण। मान्छेहरू भन्छन् नि भूमिबाट कसरी मान्छे प्राकट्य हुन्छन् भनेर, उहाँ त साक्षात लक्ष्मी हो। लक्ष्मीहरू अयोनिजा नारी नै हुन्छन्, कसैको गर्भमा आउँदैन, कसैको गर्भबाट जन्म लिनु पर्दैन यस्ता नारीहरू। अलिअलि गाउँमा सायद कोही कमलको फुलमा, कोही पृथ्वीमा एउटा निमित्त मात्रै बनाएको हो, साक्षात लक्ष्मी हुनुहुन्छ। कहाँ रामरूपे भवे सीता भनिन्छ नि, त्यसैले राम रूपमा सहायता गर्नको लागि सीताको रूपमा यस धरतीबाट प्राकट्य हुनुभयो। यति खुसियाली, यति सुन्दरी थिइन्, हेर्दा हेर्दै ती कन्या प्राकट्य भइन्। ती कन्या प्रकट भए पछाडि राजा जनकले काखमा लिनुभएको थियो। काखमा लिने बित्तिकै आकाशमा बिजुली चम्किन थाल्यो। अब 12 वर्षदेखि पानी नपरेको, मेघहरू गर्जिन थाले आकाशमा, चारतिरबाट मेघहरू गर्जिन थाले, हावाको मन्दर मन्दर हावाहरू सुन्दर सुन्दर चलेर प्रवाहित हुन थाले, गुणा गुणहरू पर्न थाल्यो। राजा जनक अब भयो सुनको हलोले जोत्नु पर्दैन, भूमि शोधन भइसक्यो। यही पाप रहेछ घडाबाट साक्षात लक्ष्मीको रूपमा सीता माताको प्राकट्य भयो। बोलो जगत जननी सीता माताको, जगत जननी सीता माताको। ल हेर्नुहोस्, अब पानी पर्यो, भूमि शोधन भयो। राजा जनक अत्यन्त खुसी हुनुभयो। सुनयनालाई लगेर त्यो गोदमा काखमा बच्चा दिनुभयो। सुनयना, तिमीले यो बच्चालाई काखमा राख्नु, हामीले धर्मपुत्री मानेर छोरी मानेर हामीले राख्नेछौँ भनेर सुनयनाले काखमा लिइन्। हलोको अग्रभागबाट जन्मिएकी हुनाले नि यिनको नाम सीता हो। त्यो धर्साबाट, सियो भन्छ नि त्यसलाई, सियोको धर्साबाट उत्पत्ति हुनुभएको हुनाले नि यहाँको एउटा नाम सीता हो। विदेहकी छोरी भएको हुनाले पनि वैदेही पनि भनिन्छ उहाँलाई। जनकीले पुत्री मानेको हुनाले नि उहाँको नाम एउटा जानकी पनि हो।
र त्यस पछाडि आज के थियो त भनेर भन्दा समय बित्दै गयो। जनकपुरमा मिथिलामा खुसियाली छाएको छ। आज सारा संसारमा खुसीले आनन्दित भएको छन्, सबैजना खुसी छन्। र 5 वर्षको उमेर भयो कसको? सीताको। मैले विशेष गरेर हाम्रो यहाँ देशको प्रसङ्ग जोडिएको हुनाले मैले अलिकति सुनाएको यो प्रसङ्ग। अब सीता माताले के गर्नुभयो त? सीता माताको जब 5 वर्षको उमेर भएको थियो, मात्र 5 वर्ष पुग्नु भएको थियो, राजा जनकको दरबारमा शिव धनुष त छँदै थियो। यो धनुष मुनि फोहोर रहेछ, कसैले उठाउन सक्, अलिक टेढो टेढो राखेको रहेछ। अब त्यो पहिले जस्तो थियो कसैले उठाउन सक्ने होइन, अलिकति टेढो टेढो थियो त्यो शिव धनुष, त्यो टेढो धनुष थियो। र राजाले जहिले विदेह राजा जनकले त्यो धनुषको पूजा गर्नुहुन्थ्यो। त्यो धनुषको पूजा नगरी पानी पनि खानुहुन्थ्यो, किनकि शिवले दिनुभएको थियो भोलेनाथले। जहिले पूजा गर्ने, परिक्रमा गर्ने गर्नुहुन्थ्यो। एक दिन राजा जनकले भन्नुभएछ सुनयनालाई, सुनयना म एक दुई दिनको लागि बाहिर जाँदैछु, धनुषको दैनिक पूजा गर्नु, आफू नभए पनि तिमीहरूले पूजा गर्नु, परिक्रमा गर्नु है, हुन्छ भनेर राजा जनक कहीँ जानुभएको थियो। अब सुनयनाले छोरीलाई भनेछिन्, छोरी जाऊ त आरती गर्नु, यसो फुलहरू टिपटाप पार्नु भनेर भन्दा हुन्छ भनेर सीता माता एक्लै जानुभयो। कहाँ? मात्र 5 वर्षको उमेर छ माता सीताको, 5 वर्षको मात्र। अनि त्यो धनुष राखेको ठाउँमा जानुभयो। जब धनुष राखेको ठाउँमा जानुभएको थियो, गएर हेर्नुहुन्छ त धनुष मुनि फोरै फोरै छ। बुबाले यति पनि साफ नगरिकन सधैँभरि पूजा मात्रै गर्ने, पूजा गर्नुभन्दा पनि पहिले भगवान्लाई उज्यालो राख्नुपर्छ, राम्रो बनाउनु पर्छ, फोहोर ठाउँमा पूजा गर्नु हुँदैन, हुँदैन यो भनेर सीता माताले के गर्नुभयो त? यसो हेर्नुभएको थियो, धनुष टेढो पनि देख्नुभयो, भित्र मनले मानेन, यसलाई म बनाउनु पर्यो, लिप्नु पर्यो भनेर देब्रे हातले, 5 वर्षकी माता सीताले देब्रे हातले त्यो धनुष च्याप्प पक्रेर हातले उचाल्नुभयो, दाहिने हातले त्यो धनुष मुनि जहाँ फोहोरहरू जमेको थियो सम्पूर्ण सफा गर्नुभयो, लिपपोत गरेर। अब त्यो धनुष अलिकति टेढो थियो नि, अब त बिल्कुल सिधा बनाएर राखिदिनु भयो। बोलो सीता माताको, सीता माताको। त्यो धनुषलाई बिल्कुल सिधा गरेर राखिदिनु भयो माता सीताले। अब राजा जनक भोलिपल्ट आउनुभयो। अब उहाँको एउटा बानी थियो, आदत थियो, कहीँ जाने बेलामा पनि त्यो धनुषलाई प्रणाम गर्ने, कहीँ गएर आएर पनि पहिलोचोटि त्यो धनुषलाई प्रणाम गर्नुहुन्थ्यो। एउटा कुरो भयो जन, अर्को अब एउटा कुरो भयो जन, तपाईँ हाम्रा इष्टदेवलाई नि हामीले हृदयमा राख्नुहोस्। तपाईँलाई कहिले इष्टदेवताले हरेक क्षणमा हामीलाई साथ दिइरहेको हुन्छ। कहीँ टाढा जान आँट्दै हुनुहुन्छ नि, भगवान्को अगाडि हात जोड्नुहोस्, म जाँदैछु है, यति बजे आउँछु। भगवान्ले तपाईँलाई सुरक्षा दिएको हुन्छ, इष्टदेव भनेको त्यो। बुझिरहेको छैन? मानिलियो एउटा यसलाई उदाहरणको लागि तपाईँको एउटा छोरो जागिर जान्छ, आमा म भरे 4 बजे आउँछु है भनेर हिँड्यो छोरो, 3:30 बजेर 3:30 बजे भएको थियो। बुहारीले भनिन्, आमा कस्तो चिया खान मन लाग्यो हौ, आमा चिया बनाउँछु ल भनेर। पर्दैन छोरी, अहिले नबनाऊ, बुहारी अहिले नबनाऊ, किन? छोरोले 4 बजे आउँछु भनेको छ, एकछिन पर्ख्यौँ न, ऊ आएपछि पकाएर खाउँला, मिठो पनि हुन्छ, ठुलै आइपुगोस् न भन्छन् ती आमाले। बुहारीलाई चिया पकाउन दिन्न। हो, यस्तै गरेर भगवान पनि हाम्रा मातापिता हुनुहुन्छ। माता पिता तुम मेरे चरण गहौँ मैं किसी के। उहाँको चरणलाई हामीले श्रद्धा भक्तिपूर्वक समर्पण गरे पछाडि नै हामी नआइकन उहाँलाई पनि बेचैन हुन्छ। जुन कार्यको लागि भगवानलाई सोधेर गएका थिए नि, उसलाई सकुशल ल्याउने काम इष्ट देवताको पनि हो। त्यसैले राजा जनकको एउटा आदत थियो, कहीँ जाने बेलामा पनि धनुषलाई प्रणाम गर्ने, आउने आएर पनि धनुषलाई प्रणाम गर्ने अनि घरको कार्य गर्ने। आहा, आएर धनुष राखेको ठाउँमा हेर्नुहुन्छ त, त्यो धनुष राखेको ठाउँमा हेर्दा त धनुष त सिधा छ, धनुष मुनि जुन फोहोर जन्मेको थियो, फुलपातीहरू चढाउँदाखेरि जुन लेउहरू लागेको थियो, त्यहाँ त राम्रो बनाएर लिपेर राखेको छ। ओहो, त्यो देख्दाखेरि शरीरहरू रोमाञ्चित भए। सुनयनालाई बोलाउनु भयो, सुनयनालाई आइन् सुनयना, कसले लिप्यो बिहान, कसले पूजा गर्यो भन्दा मैले सीतालाई लगाएको थिएँ। सीतालाई बोलाएर भन्नुभयो, सीता तिमीले यो कसरी गर्यो भनेर भन्दा, बुबा कति दिनदेखिको फोहोर रहेछ, अनि धनुष टेढो पनि राखेको रहेछ। मैले यो त एक हातले धनुष उठाएर एक हातले लिपेँ, सिधा बनाएर राखेँ भन्दा आज जनकका शरीरहरू रोमाञ्चित भए। खुसियालीले शिवजीलाई स्मरण गर्न थाल्नुभयो, बाबा मैले एउटा प्रतिज्ञा गरेको छु, मेरी छोरी सीताले विशाल सभामा, जसले विशाल सभामा एउटा धनुषको यज्ञको आयोजना गर्नेछु, जसले यो धनुषको आयोजनामा जसले धनुषमाथि ताँदो चढाउनेछ त्यसैलाई म छोरी दिनेछु, किनभने मेरी छोरीले एउटा हातले धनुष उठाएर लिपेकी छ। र विवाह गर्दा पनि आफ्नी छोरी त्यही योग्य वरलाई दिनु पर्यो, समानशीलम, बराबरी त हुनु पर्यो नि। मैले प्रायः यही सुनाउने नै गरेँ, पढेकाले पढेकैसँग गरिदिनु अरे क्या बिहे, अनि मात्रै घर व्यवहार राम्रो हुन्छ। अनि नपढेकाले नपढेकैसँग गर्नु भन्दा पनि हुँदैन। हुन चाहिँ आजकल एउटा किस्सा सुनाउने गरेको छु मैले यहाँ, सुन्नु होला है। पढेकाले नपढेका होइन, पढेकोले नपढेको बराबरी चाहिँ होस् अरे। जस्तो धनी छौँ भने धनीसँगै विवाह होस्। अब कन्याको घर चाहिँ धनीमा छिन्, पान्तले घरमा बसिन्, सानो झुप्रो घरमा होइन, मलाई त हजुरबाई भइहाल्छ, अरू केही चाहिँदैन भन्लिन्। एक दुई दिन विवाह गरेर आउलिन्, आइसके पछाडि त्यो टिनको घरमा पानी पर्छ, गडाङ गुडुङ गर्छ, टिन डाङडाङ गुडुङ गर्न थालेपछि हेर मेरा बाउको त्यत्रो पक्काको घर थियो, पानी पनि पर्दा थाहा हुँदैन थियो, यो त टिनको घर रातभरि बस्दो रहेछ, निन्द्रा पनि लाग्दैन। एक दुई दिनमा के हुन थाल्छ त भन्दा त्यो एउटा रागहरू उत्पन्न भएर लालसाहरू बढ्न थाल्छन्, पछि नराम्रो हुन थाल्दछ। एउटा केटो रहेछ, पढेको रहेछ, उसले भन्यो म नपढेका कन्या विवाह गर्नु पर्यो। बाहिरीको प्रसङ्ग है यो, किन भने पढेका ल्याउँदिनँ म, दुनियाँ बुकसुक चलाएका हुन्छन्, म गर्दिनँ भनेछ। एकचोटि राधे राधे भनिदिनु सबैले। लाटुवा यसले खुब अब त्यस्तै गर्न खोज्यो। म के गर्छु, म एकदम नपढेकी कन्यासँग विवाह गर्छु, सिधा कन्यासँग बिहे गर्छु। ऊ चाहिँ खुब अङ्ग्रेजी बोल्ने, ठुलो ठाउँमा प्रोजेक्टमा जागिर पनि खान्थ्यो हो। अब यसले के गर्यो त भनेर भन्दा विवाह गरेर लिएर आएछ गाउँको, यस्तै इन्टरनेट केही पनि नचल्ने ठाउँ कि विवाह गरेर लिएर आयो, अङ्ग्रेजी जान्दै नजान्ने। अनि गयो एक दिन दुई दिन भयो, जिन्दगी चल्दै गइरहेको थियो। भोलिपल्ट जागिरमा गयो, ऊ पर्सिपल्ट, अनि जागिरबाट आयो। जागिरबाट आइसके पछाडि एकदम गर्मी भएको रहेछ, अङ्ग्रेजी बोल्दैछ, खालि अङ्ग्रेजी बोल्ने बानी थियो। श्रीमतीलाई के भन्यो, गिभ मी वाटर प्लिज भनेछ। के भन्यो, गिभ मी वाटर प्लिज भनेछ। बिचरा त्यही गाउँकी केटी कहिले स्कुल नगएकी कलेज नगएकी, वाटर वाटर बुझिनछिन्। त्यो लुगा धुने भाँडो हुन्छ नि बट्टा, त्यो ल्याएर थुपार्दैछ। त्यो लुगा मैलो भयो जस्तो लागेछ, ल भनेर बट्टा ल्याएर, अनि त्यस पछाडि के भन्दा त्यो ल्याएर उनले त्यहाँनिर ल्याएर राखिदिन्। अरे लाठी के गरेको यो, मैले यो मागेको हुँ भनौँ। उसले भन्यो लाठी त मेरी श्रीमती होइन, मै लाटो हुँ। अङ्ग्रेजीमा किन मैले गिभ मी वाटर भनेको, जबकि मलाई थाहा छ मेरी श्रीमती अङ्ग्रेजी जान्दैनन्, मैले अङ्ग्रेजी नपढ्ने नै बिहे गरेको छु भनेर मलाई थाहा छ। ए सुन सुन, मैले छ्याट्टै बिर्सिहालेछु, अफिसमै भए जस्तो लाग्यो, एक गिलास पानी लिएर आऊ त भनेछ। पानी त जसले पनि बुझिगयो, जल लिएर आऊ त भने एक गिलास जल लिएर आइन्, नम्रताले ल्याएर अगाडि राखिदिएकी थिइन्। उसको पालो भन्दैछ thank you भन्दैछ। त्यसले thank you भनेको ला पानीमा के परेछ क्या फ्याँकिदिउँ भनेर लगेर पानी फ्याँकिदिएँ। हातमा आएको पानी पनि लगेर बारीमा लगेर फ्याँकिदिन्। पानीमा के परेछ क्या र फ्याँकिदिउँ भनेको सुनिन्, गएर फ्याँकिदिन्। भनेको बेलामा पानी पनि खान पाएन। एकचोटि राधे राधे भनिदिनु होस्। राजा जनकले भन्नुभयो मेरी छोरीले एक हातले धनुष उठाएर देखाइन्, म पनि त्यस्तो वीर पुरुषलाई यो धनुष, यो मेरी जानकी सीतालाई विवाह गरेर दिन्छु जसले दुनियाँको अगाडि यो धनुष उठाएर देखाओस् भनेर शिवजीलाई प्रणाम गरेर शर्त गर्नुभयो, किनकि यो शिव धनुष हो। उहाँले यही प्रतिज्ञा गर्नुभयो। आज यही भएर यहाँनिर भगवान श्री विश्वामित्रलाई पनि चिठी पठाएका थिए। त्यही भएर यही धनुष यज्ञ गर्नको लागि के गर्दै हुनुहुन्छ भगवान श्री राम लक्ष्मण गुरु विश्वामित्र आज जनकपुरमा सीमानामा हुँदै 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 ट्याक्क टुप्रुक्क आइपुग्नुभयो। कहाँ भन्दा नेपालको जनकपुरमा, नेपालको ठ्याक्क जनकपुरमा आइपुग्नुभयो। राजा जनकले सवारीहरू पठाए, आफू स्वयं स्वागत गर्नको लागि जानुभयो। धेरै प्रसङ्गहरू जोडिन्छन् यहाँ। अब एकैछिन मैले कथालाई राखेँ, भनिराख्न पनि यहाँ तपाईँहरूका मान सम्मानहरू नै हाम्रो सबैभन्दा ठुलो कथा हो। गौ सेवाको लागि कति धेरै धेरै तपाईँहरू टाढा नजिकबाट आएर सहयोग गर्नुभएको छ। र बेला बखत हामी कथा प्रसङ्गहरूलाई बिचमा रोकेर यिनै दातव्य दानदाताहरूलाई सम्मान पनि गर्ने गर्दछौँ। तपाईँहरूले दिएको दान।